तेरो आमाको याद बल्ल आयो होइन? तेरो स्वास्नीलाई फोन गर्न, मलाई किन फोन गर्छस्? त्यो बेलामा साउसँग दुःख कष्ट दर्द गरेर साउको ऋण खोजेर तँलाई विदेश पठाएँ मैले। अहिले कुलङ्गार बच्चा मलाई बिर्सिन्छस् होइन? तेरो स्वास्नीलाई फोन गर, तेरो स्वास्नीलाई पैसा पठा, मलाई किन फोन गर्छस्? मेरो मायाले फोन गरेको होस् तैँले, मलाई थाहा छ। अहिले पनि फोन मलाई मेरो स्वास्नीलाई माइत पठाइदे भनेर फोन गरे होला छैन? तेरो स्वास्नीलाई पठाउँछु माइत, यत्रो पनि पठाउँदैन। बुझिराख, फोन राख। जा जा, तँ पनि कहाँ जान लागिछस् त्यही बाटो जा, फर्केर यो घरमा नआइज।
भाउजू, हजुर एक्लै एक्लै यता आएर किन रुँदै बस्नु भएको? के हजुरलाई फेरि आमाले केही भन्नुभयो हो र?
नाइ नानी, आमाले केही भन्नुभएको छैन आज मलाई। बेला बेलामा यो घर भत्किएको जस्तै गरी मेरो मन भत्किन्छ र पो रुन मन लाग्छ नानी।
भाउजू, यो घर भत्किएको छ भनेर हजुरले मन भत्काउनु हुँदैन नि। बरु हिँड्नुहोस्, यो भत्किएको घरमा बस्नुभन्दा घर गएर बस्नु।
जिन्दगी त भत्किएको छ नानी, यो भत्किएको घरमा बसेर नि के नै हुने हो र? बरु यो घर भत्किएर मलाई चपक्क च्यापेर लगे पनि हुन्थ्यो नि। जिन्दगीमा मलाई आनन्द त हुन्थ्यो।
भाउजू, हजुर यस्तो अशुभ अशुभ नबोल्नुहोस् न। बरु हिँड्नुहोस्, तपाईँलाई माइत जान मन लागेको छ। बरु म घरमा गएर आमासँग कुरा गरेर हजुरलाई माइत पठाउने व्यवस्था गर्छु।
सासूको दाँत पनि कस्तो हुँदो रहेछ है नानी। वर्ष दिनको चाडबाडमा माइत जान्छु भनेर भन्दाखेरि पनि नजा भनेर रोक्नुहुन्छ। आमाको कुरा काटी काटी म कसरी माइत जान सक्छु र नानी? तपाईँ आफै भन्नुहोस् त।
खुरुक्क लाएर मेरो कुरा मानेर घर हिँड्नुहोस् त भाउजू। बरु म आमासँग कुरा गरेर हजुरलाई जसरी भए पनि माइत पठाउँछु।